Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Best विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। ललित मगरज्यूको क्वेसन छ। हेलो सर, गुड मर्निङ, म ललित मगर, यही हप्ता फास्ट एड भएको छु कम्पनीको सिस्टमले। मेरो प्रश्न यस्तो छ, सवारी दुर्घटनामा कम्मरभन्दा तलको भाग प्यारालाइसिस भएको अवस्थामा हेल्दी लिभिङको सप्लिमेन्ट्सले काम गर्छ कि गर्दैन? सर, कुनै सप्लिमेन्ट्स लिँदा राम्रो हुन्छ? अर्को भागमा जानकारी गराउनु होला भन्ने आशा गरेको छु भन्नुभएको छ। अब यस्तोमा सामान्यतया त्यस्तो केही उपचार हुँदैन होइन, किनकि यसको कुनै विकल्प पनि छैन। तपाईँले सप्लिमेन्ट्सबाट नै, सप्लिमेन्ट भनेको एक पोषक तत्त्व हो, त शरीरलाई एक्टिभ राख्नुको लागि जुन शरीर अब शिथिल भएको छ, जुन शरीरले काम गरिरहेको छैन, त्यसलाई दोबारा काम गराउनको लागि सप्लिमेन्ट्स नै एउटा माध्यम हो। अब नसाको समस्या हुन्छ, कहीँ न कहीँ नसा दबिएको हुन्छ, नसा ब्रेक भएको हुन्छ एक्सिडेन्टमा, अनि पर्टिकुलर त्यो अर्गान्समा किनकि म्यासेज पनि गएको हुँदैन, ब्रेनबाट त्यो म्यासेज गयो भने त्यसले राम्रोसँग काम गर्ने हो। त ब्रेनबाट जाने जुन एक म्यासेज दिने जुन नसाहरू हुन्छ त्यो दबेको हुनसक्छ अथवा छुटेको हुनसक्छ, जे पनि हुनसक्छ। अब यदि यस्तो रहेछ भने त्यसको लागि तपाईँले नसालाई अलिकति आफ्नो लेभलमा ल्याइदिने, फ्लेक्सिबल बनाइदिने भन्ने पनि तपाईँलाई फरक पर्न सक्छ। त्यसको लागि तपाईँले एलआरजिनाइनलाई प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गराउन सक्नुहुन्छ। एलआरजिनाइनलाई खाना दिनमा दुई पटक, कुनै पनि बेला जति बेला तपाईँलाई सहज लाग्छ, राम्रो लाग्छ, दिनमा एक अथवा दुई पटक तपाईँले एलआरजिनाइनलाई प्रयोग गर्न सक्नुहुन्छ। साथमा तपाईँले फ्ल्याक्सोललाई प्रयोग गर्नु, बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्सोललाई पनि प्रयोग गर्दा राम्रो हुन्छ। भने नोनीलाई पनि प्रयोग गर्दा राम्रो हुन्छ, किनकि कहिलेकाहीँ हामीले खाएको पोषक तत्त्व पनि हाम्रो एक एक अर्गान्सलाई, नसाहरूलाई जहाँ पनि लाग्नुपर्ने लागिरहेको हुँदैन। त यसको लागि तपाईँको नोनीले पनि काम गर्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक। भने अर्को ज्ञात अज्ञात कयौँ यस्ता प्रकारका समस्याहरू बनिरहेको हुन्छ, त्यसको लागि तपाईँले ज्ञानोदर्मालाई पनि प्रयोग गर्नु, ओभरअल शरीरलाई ब्यालेन्स गर्नको लागि त्यसले पनि मद्दत गरेको हुन्छ। यो त ज्ञानोदर्मालाई पनि प्रयोग गर्नु, बिहान बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई पनि दिन सक्नुहुन्छ। त्यसरी यो 3-4 प्रोडक्ट्सलाई प्रयोग गर्नु बेटर रिजल्ट नै हुन्छ, अपेक्षा गर्ने हो। अब यहाँनिर न डक्टरले ग्यारेन्टी लिएको हुन्छ ठिक हुन्छ भनेर, न कसैले ग्यारेन्टी लिन सक्छ। ग्यारेन्टी लिने भनेको आफैले हो, तपाईँ आफूले आफूलाई महसुस गर्ने हो होइन। तसो तपाईँले यो सप्लिमेन्ट्सलाई प्रयोग गरेर हेर्नु राम्रो हुन्छ, बेटर हुन्छ। यसले भएन भने अझै अर्को सप्लिमेन्ट्स चेन्ज गर्नु, सप्लिमेन्ट्सलाई अल्टरनेट गरेर चेन्ज गरी गरी तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। युजर लमसमजीको क्वेसन छ, हेलो सर गुड मर्निङ, म राम बिरकट्टा मगर, हजुरको भिडियो हाम्रो लाइफ चेन्ज हुँदैछ, खुसी लाग्छ भन्नुभएको छ। Thank you very much for your best compliment. एउटा यस्तो समस्या छ कि मेरो आफन्त छन्, उहाँकै एकै घरमा दुई बहिनी जन्मजात नै छाला खस्रो छ, खस्रो जस्तो खोइरो टाइपको, कसरी समाधान होला, के उपाय गर्नु भन्नुभएको छ। अब यसमा जन्मजात नै शरीरको अब त्यो शरीरमा टक्सिन्स धेरै भएको हुन्छ, किनकि आमाको खानपानबाट पनि त्यस्तो गएको हुन्छ। त्यसको लागि यदि बिचमा केही समयको लागि फुट प्याच प्रयोग गराइदिनु भयो भने बेटर हुन्छ। बाँकी साथमा तपाईँले ज्ञानोदरमा प्रयोग गराउनु, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदरमा दिनु, नुनलाई प्रयोग गराउन सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नुनलाई प्रयोग गराउनु, फेरि निमलाई प्रयोग गराउनु, खाना खाएपछि बिहान बेलुका 2 पटक निमलाई एक एक क्याप्सुल दिनु, फेरि एलोभेरालाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक एलोभेरालाई पनि एक एक क्याप्सुल दिनु। त यो 3-4 प्रोडक्ट्सलाई तपाईँले अलिकति लामो समयसम्म प्रयोग गराइदिनु भयो, पर्याप्त रूपमा पानी पिराइदिनु भयो भने चमत्कार हुनसक्छ। ठिक छ। अब यो खाँदा खाँदा पनि बिचमा केही सप्लिमेन्ट्सहरू चेन्ज गर्न सक्नुहुन्छ। कुनै पनि सप्लिमेन्ट, हाम्रो शरीरको लागि हर सप्लिमेन्टको आवश्यकता पर्छ। तत्काल राहत पुगोस् भनेर हामीले पर्टिकुलर यो लिनु भन्छौँ, अदरवाइज हाम्रो शरीरको लागि हर प्रकारका सप्लिमेन्ट्सको आवश्यकता पर्छ, त्यो लिनुहोला। साथमा फ्ल्याक्स ओइल पनि लिँदा पनि राम्रै हुन्छ, त्यो पनि बेटर हुन्छ। त यो चेन्ज गरी गरी सप्लिमेन्ट्सलाई प्रयोग गर्नु राम्रो हुन्छ। कैयौँको राम्रो भएको छ त तपाईँको पनि राम्रो हुन सक्छ। युजर लमसमको क्वेसन छ, गुड मर्निङ सर, पहिला ग्यास्ट्रिक थियो, अहिले पित्तमा पत्थरी भएको छ, उमेर 35 वर्ष भयो, हस्पिटल चेक गर्दा अपरेसन गर्नुपर्छ भन्न 12 एमको पत्थरी भएको छ, यो अवस्थामा कुन सप्लिमेन्ट प्रयोग गर्नु? पहिला ग्यास्ट्रिक थियो, अहिले पत्थरी बन्यो भन्नुभएको छ। अब पहिला त ग्यास्ट्रिकको लागि तपाईँले फाइबर लिन सक्नुहुन्छ, यसले तपाईँको पत्थरीको लागि पनि, पत्थरी बढ्नबाट पनि रोकेको हुन्छ, फाइबर प्रयोग गर्नु। अर्को एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ, यो पनि दुइटैको लागि राम्रै हुन्छ। एलोभेरा, फाइबर अनि एलोभेरा।
अनि अर्को निम पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुईपटक निमलाई पनि प्रयोग गर्नु। पर्याप्त रूपमा पानी पिउनु। अब यो कहाँको पत्थरी हो, तपाईँले सायद यदि किडनीको पत्थरी हो भने त यो सप्लिमेन्टको साथमा राम्रोसँग पानी पिउनु भयो, पर्याप्त रूपमा पानी पिउनु भयो भने निक्लेर जान पनि सक्छ। अब गल ब्ल्याडरको हो भने अलिकति गाह्रै पर्छ हैन। त सो तैपनि बढ्नबाट रोक्नको लागि र जुन कारणले तपाईँको स्टोन बनिरहेको छ त्यो बन्ने कारणलाई रोक्नको लागि पनि तपाईँले यो प्रोडक्ट्सलाई यसलाई प्रयोग गर्न सक्नुहुनेछ। मैले भनेको प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुन्छ। बाँकी यसको बारेमा डिटेलमा जानुको लागि बेस्टी बियापत एलोभेरा, बेस्टी बियापत निम, बेस्टी बियापत फाइबर भनेर टाइप गर्न सक्नुहुनेछ। युजर लमसमजीको क्वेसन छ, गुड मर्निङ सर, म क्वेसन्स गर्न चाहन्छु, यो छाती पोल्ने समस्यामा कुन सप्लिमेन्ट प्रयोग गर्ने भन्नुभएको छ। छाती पोल्ने अधिकांश मुख्य कारण भनेको तपाईँको ग्यासको कारणले हुन्छ। जब ग्यास बन्छ र ग्यास बनेर माथिको छाती मुनि एक डाइफ्राम हुन्छ, त्यसमा गएर प्रेसर दिन्छ। त्यो प्रेसर दिँदाखेरिमा छाती पोलेको जस्तो महसुस हुन्छ। अल्टिमेटली ग्यासको कारणले छाती पोलेको महसुस हुन्छ, ध्यान राख्नुहोला। जसलाई पनि ग्यास्ट्रिकको समस्या हुन्छ प्रायः प्रायः उनीहरूलाई छाती पोल्ने समस्या हुन्छ। त यसको लागि तपाईँले नम्बर 1 त फाइबर नै प्रयोग गर्नु। खाना दिनमा दुई पटक, जति बेला पनि तपाईँलाई उचित लाग्छ, राम्रो लाग्छ, ध्यान राख्नुहोला। खाना खानुभन्दा आधा एक घन्टा पहिले अथवा खाना खाएपछि खाना खाएपछि 2 घन्टा पछि, खाना खानुभन्दा 1-2 घन्टा पहिले र खाना खाएपछि 1-2 घन्टा पछि कुनै पनि बेला तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जति बेला तपाईँलाई उचित लाग्छ, राम्रो लाग्छ, फाइबर प्रयोग गर्दा हुन्छ। भने अर्को तपाईँले एलोभेरालाई प्रयोग गर्नु। अब फाइबरले के गर्छ, तपाईँको आन्द्रामा, आमाशयमा, आन्द्रामा, ठुलो आन्द्रामा जहाँ पनि जमेको जति पनि मैलोहरू छ जसको कारणले बार बार ग्यासहरू बनाइरहेको हुन्छ त्यसलाई निकालिदिन्छ। हो त्यो कारणले तपाईँलाई सहज हुन्छ। कन्स्टिपेसन हुनबाट पनि बचाउँछ। अब किनकि जसलाई कन्स्टिपेसन भइरहेको हुन्छ त्यसलाई पनि ग्यास्ट्रिकको समस्याहरू भइरहेको हुन्छ, ठिक छ। त सो तपाईँले त्यो प्रयोग गर्नु। अर्को साथमा तपाईँले एलोभेरा प्रयोग गर्नु। खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले एलोभेरालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, आम्लालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुईपटक आम्लालाई पनि प्रयोग गर्नु। त यो 3 प्रोडक्ट्सलाई प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु, तपाईँले यो समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। साथमा यदि नुनलाई पनि प्रयोग गरेर हेर्दा हुन्छ। कसैलाई यदि शरीरमा गर्मी छ भने अलिकति असहज लाग्न सक्छ, तर नुनलाई पनि प्रयोग गर्दा पनि बेटर नै हुन्छ। खाली पेट बिहान बिहान बेलुका दुईपटक खाना खानुभन्दा आधा एक घन्टा पहिले तपाईँले नुनलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। युजर लमसमजीको क्वेसन छ, सर गुड मर्निङ सर, पहिला ग्यास्ट्रिक थियो, अहिले यसको उत्तर मैले दिइसकेको छु। त्यस्तै बहादुर ढामियो अफिस भन्नुभएको छ, पासवर्ड बिर्सेको छ, अब कसरी पत्ता कसरी लगाउने भन्नुभएको छ। पासवर्ड बिर्सेको छ भने तपाईँले रजिस्टर मोबाइल नम्बरबाट, तपाईँको जुन रजिस्टर मोबाइल नम्बर अथवा रजिस्टर मोबाइल नम्बरको मतलब यो हो कि हेल्दी लिभिङ जोइन गर्दाखेरि जुन मोबाइल नम्बर तपाईँले हाल्नुभएको थियो त्यो मोबाइल नम्बरबाट 31003 मा PW capital space HL capital लेटरमा HL space PW type गरेर 31003 मा पठाउनु भयो भने तपाईँको पासवर्ड तुरुन्तै आउँछ। तर त्यही मोबाइल नम्बरबाट पठाउनुपर्छ जुन मोबाइल तपाईँले हेल्दी लिभिङमा हाल्नुभएको थियो। फ्ल्याक्स ओइल खाँदा के फाइदा छ भन्नुभएको छ। फ्ल्याक्स ओइल खाँदा के फाइदा छ, यसको लागि तपाईँले फ्ल्याक्स ओइलको भिडियो हेर्दा भइहाल्छ, त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु हैन। बेस्टी बियापत फ्ल्याक्स ओइल भनेर टाइप गर्नु, एउटा भिडियो खुल्छ, त्यसमा मैले जानकारी दिएको छु। त बाँकी फ्ल्याक्स ओइल यदि समयमा नै प्रयोग गर्नुभयो भने ब्लड प्रेसरको समस्या हुँदैन, कोलेस्ट्रोल बन्दैन, रगतमा ट्राइग्लिसराइड्स बन्दैन, heart attack, paralysis, brain haemorrhage यस्ता यस्ता समस्याहरूबाट हामी बच्न सक्छौँ। त बाँकी ओभरअल हाम्रो शरीरलाई चाहिँ ओमेगा 3 फ्याटी एसिड्स यदि हामीले दियौँ भने नसाहरू बिल्कुल सफा रहन्छ, कैयौँ प्रकारको समस्याहरूबाट बचिन्छ। नसा सफा भयो भने हृदय पनि लिएर पनि मुटुले पनि राम्रोसँग काम गरेको हुन्छ, त डेफिनेटली राम्रो हुनसक्छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसले म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट the best बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा एन्ड लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.